पोखरा र भैरहवाको कुरामा चाहिँ अब सरकारले पनि यो कार्ययोजना पास गरेर विभिन्न छुटको कार्यक्रमहरू लिएर आएको छ होइन। यसले चाहिँ हामीले 5वटाको फ्लाइट भयो। अब अहिले चाहिँ त्यहाँ नेपाल एयरलाइन्स अपरेट गरिरहेछ, फ्लाइ दुबई अपरेट गरिरहेछ। फेरि अहिले यो मनसुन, फेरि मनसुन यो अहिलेको यो हुसु पछाडि यो विन्टर जजिरा फेब्रुअरी 3 देखि गर्छ, थाई रेसिया फेब्रुअरी 3 देखि गर्छ भैरहवामा। पोखरामा चाहिँ अहिले त्यस्तो कुनै छैन, हिमालयले लासा गर्न सकिन्छ कि भनेर उसले हेरिरहेको छ, पोखरा लासा। तर यसको पनि किन फ्लाइट भएन भनेर हामीले सोधिरहँदाखेरि चाहिँ मैले एउटा सैद्धान्तिक कुरो मात्रै गरेको के हो भने चाहिँ यो अन्तर्राष्ट्रिय उसमा चाहिँ यो ट्राफिकहरू हेर्ने, यसको चाहिँ कुनै नयाँ विमानस्थल बनाउन लाग्यो भने चाहिँ त्यसको फोरकास्ट गर्ने भनेको चाहिँ त्यो देशको अर्थतन्त्र, त्यो देशको जिडिपी चाहिँ कति प्रोग्रेसिभ छ, कति ग्रोथमा गएको छ भन्ने हो। त्यसको सम्बन्ध चाहिँ यो देशको जिडिपीसँग हुन्छ कि भनेको ट्राफिक चाहिँ देशको हो, त्यो ट्राफिक काठमाडौँको मात्रै, ट्राफिक भैरहवाको मात्रै अथवा ट्राफिक पोखराको मात्रै भन्ने हुँदैन कि। यो ट्राफिक के को नेपालको एज अ स्टेटको ट्राफिक हो क्या यो। भोलि कुनै अवस्थामा हामीले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ केही समयको लागि चाहिँ पर्मानेन्ट क्लोज गरेर गर्नु पऱ्यो भने हामी के हवाई यातायातसँग हामी अवरुद्ध हुन्छ त हुँदैन नि त, हामी भैरहवा पोखरा चलाउँछौँ नि। भनेपछि अब यसलाई के गर्नु पऱ्यो भने मानिसहरूले भने जस्तो अब 50 लाख ह्यान्डल गरिरहेको छौँ, क्यापेसिटी 15 लाख छ। त्यहाँ हाम्रो क्यापेसिटी हजुरको चाहिँ 40 लाखको, अहिले हामी त्यहाँ चाहिँ अहिले 50 लाखभन्दा बढी गरिरहेको छौँ इन्टरनेसनल पनि। भनेपछि हाम्रो त ओभर सेचुरेट भइसक्यो। अब यो यसलाई नै रेगुलेट गरेर यही ट्राफिकलाई हामी रेगुलेट गर्ने हो। यसको लागि के गरिदिनु पऱ्यो भने यो भिसाको होइन, श्रमका सबै मान्छेहरू यी सबै जानु पऱ्यो नि त यो। अब यो चाहिँ गएको अवस्था छैन। अब यो स्वैच्छिक राखेसम्म, अप्सन राखेसम्म चाहिँ कोही पनि नजाने रहेछ। अब यसको बाध्यकारी उपाय भने के हो भने चाहिँ अब यो फेरि भन्दाखेरि चाहिँ के भन्नु चाहिँ हामीले फेरि भने होइन, यो श्रमको मान्छेलाई चाहिँ भैरहवाबाट गर्ने अथवा पोखरा गर्ने यो डिस्क्रिमिनेट भयो भनेर भनिन्छ। तर काठमाडौँमा कम दुःख छ त त्यो श्रममा जाने मान्छेलाई, त्यो हेरौँ न हामीले। यति महँगो चाहिँ ट्रान्सपोर्ट छ, यति महँगो खाना छ, यति महँगो होटल छ, भिसा सेन्टर एक ठाउँमा छ, अर्को एक ठाउँमा छ, अर्को एक ठाउँमा छ होइन, कहीँ कहाँ कतै कता चाहिँ एउटा कहाँ डेस्कमा जाम छ, त्यो आखिर त्यही रेमिट्यान्सले देश चलेको छ भने तिनीहरूलाई त दुःख छ यहाँ काठमाडौँबाट। भनौँ नि त भैरहवाबाट चाहिँ तिम्रो लागि एयरपोर्ट डेडिकेटेड 500 मिटरभित्र चाहिँ सबै सुविधा हुन्छ, भिसा त्यहीँ हुन्छ, ट्रेनिङ त्यहीँ हुन्छ, इन्सुरेन्स त्यहीँ हुन्छ होइन, मेडिकल त्यहीँ हुन्छ, 500 मिटरमा तिमी जानु पर्दैन, तिमीलाई यसरी राखेर हामी विदेश बनाउँछौँ, तिम्रो लागि बनाएको एयरपोर्ट भनौँ न त। यो त भोलिदेखि चल्छ नि त भैरहवा।
हामीले त मागेको थिएँ।
के यसलाई रेगुलेट गर्नु पऱ्यो? अब स्वैच्छिक राखेसम्म त क्यानले दिएको सरकारले, अब मन्त्री आएपछि हामी सबैले गर्यो, छुट त दियौँ त हामीले, अब त ट्राफिक छैन। अब यी पनि अब कतिलाई हामीले त्यहाँ लगाएको छौँ कि तिमी काठमाडौँमा गर्छौ भने एउटा फ्लाइट चाहिँ भैरहवा गर्नुपर्छ भनेर त्यो मैले एउटा लेखाभरमा यी गइरहेछ नि।